हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म यहाँनिर कोभिड भ्याक्सिनको चाहिँ सेकेन्ड डोज लाउनु आएको यहाँ पानीघट्टा हेल्थ सेन्टरमा। अन्त अब हेरौँ के हुन्छ है, कतिको भिड छ, त्यहाँ गएर थाहा हुन्छ। यहाँ देख्नुहुँदैछ तपाईँहरूले, यो चाहिँ हाम्रो हेल्थ सेन्टर हो। सोध्नु पऱ्यो कता हो, पर हान्दो रहेछ कि क्या हो, त्यहाँ जानु पऱ्यो पहिला। आउनु त आइपुगेँ म यहाँ, तर डेन्जर भिड रहेछ। कहिले आउनु लाइन, बाफ्रे बाफ्रे बाफ्रे, यस्तो डरलाग्दो भिड रहेछ पछाडिपट्टि। अब अहिले हुँदैन होला, भरे मात्रै आउनुपर्छ होला, खानासाना खाएर 2 बजीतिर, 2-3 बजीतिर आउनुपर्छ होला। अब चाहिँ घर जानुपर्छ होला, हुँदैन रहेछ।
च्याङ्गाको मान्छे भिड बनाइ।
यहाँ हेर्नु है, यस्तो डरलाग्दो छ भिड, कहिले आउनु, दुई तिनवटा लाइन रहेछ। घर जाउँ भनेको थिएँ तर मलाई जानु मन लागेन। यहाँ मेरो साथी भेटेँ हो, बात मार्दै बस्नु पऱ्यो भनेर। अन्त यतिकै अब यहाँ पलाइटी कसरी बसिरहेको छु, लाइन यस्तो बिना छ, कहिले आउनु आउनु, 2 बज्छ होला। अब
सक्दिनँ हो।
बसेको 2 घन्टा भइसकिसक्यो, अझै पनि लाइन आएको छैन, टर्न आएको छैन, यति छ अझै पनि मान्छे। अघि त दैलोक छेउमा पुगेको थिएँ, फेरि पुलिसहरू आएर ठेलेर कहाँ पुऱ्याइदियो हामीलाई त। भिड भयो बेसी, जाम भयो भनेर हो, ठेलाठेल भयो भनेर लडाइँ होला जस्तो भयो यहाँनिर। अब 2 घन्टा भइसकिसक्यो आएको, अब अझै कति लाग्छ होला टाइम, अझै 2-1.5 घन्टा त लाग्छ होला। यो चाहिँ मैले भिडियो गर्नु पाइनँ किनकि भिड बेसी भएर फोटो मात्रै हालेको छु। फाइनली मैले चाहिँ भ्याक्सिन लगाएँ, सेकेन्ड डोज मेरो पुरा भयो। कङ्ग्रेचुलेसन्स मी। अब चाहिँ म घर जाँदैछु, ल्याउनु बोलाएको छु छोरालाई। खै भोकले कस्तो भयो, चक्कर लागेको जस्तो भयो। आयो, अब घरमा गएर रेस्ट गर्छु, खाना खान्छु। म चाहिँ घर आइपुगेँ, अब खाना खान्छु। आया, रिङ्गटा चलेर ढल्ला जस्तो भएँ म। रजनी, खाना पस्किदेऊ त मलाई। उफ, मरे गरम भएर। के पकाएको छ?
बन्दकोपीको चटनी।
बन्दकोपीको चटनी। आया, अब खाना खान्छु ल म। अब म चाहिँ खाना खानु बसेको। आया, भोक लागेर कस्तो छ।
भोक लाग्यो?
मैले त बहिनीलाई नउत्रिन्जेलसम्म परबाट हेरिबसेँ नि, गाडी नरोकिन्जेलसम्म।
किन?
एक्लै थियौँ नि त गाडीमा, डर लाग्यो नि त मलाई।
के भएको त्यहाँ कति
तिलक मोडमा कतिखेर रोक्छ
भनेर। आउँदाखेरि चाहिँ डर हुँदैन।
ल खाएँ, ल खाएँ ल।
पानीघट्टाको त म सबै भक्कु हिँडेर सबै जग्गा चिन्छु, कहाँ
ल साथीहरू, खानु पऱ्यो अब। म पनि 11 बजीदेखिको रुङ्दा रुङ्दा बल्ल बल्ल आयो, भ्याक्सिन लगाएर आइयो। अब अहिले कति बज्यो?
भयो सेकेन्ड डोज मम्मी तपाईँको सक्यो।
2:10 भएछ। अब चाहिँ खाएको। ल है, तपाईँहरूले पनि खाइदिनुहोस्। तपाईँहरूले त खानुभयो होला सबैजनाले है।
तपाईँले बेलुका मासु खानुहुन्छ? के हुँदैन है?
झन् भ्याक्सिन लगाएर आएर माछा मासु त खानुपर्छ त मजाले।
यस्तोहरू पनि खाँदा हुन्छ अरे। भोलि फेरि।
गुटखाहरू केही खानु हुँदैन, रक्सीहरू खानु हुँदैन। मासु चाहिँ मजाले खानुपर्छ।
दबाई कतिवटा खुवाउनु भएको थियो बाबाले कुकुरलाई?
के भयो कुकुरलाई?
त्यो किनाको दबाई हौ।
ए।
सबै जान्छ अरे नि त।
अँ। कहाँबाट ल्यायो? तिनैमा हालेर पकायो हो? विशालले?
त्यो लाग्छ।
साथी हो नि त ऊ त। रुपेशले फोन गर्दैछ?
भोलि जाउँ हामी मसँग उहाँ बागडोग्रा।
लाग्छु घरि घरि जान्छु होला।
किन भन त?
ल दादा, आउँदै गर्नु।
ए ल, पछि।
अब एकदिन अलिक फुर्सद पाउँछ होला।
हुन्छ हुन्छ, आउनुहोस् न।
एउटा गाडीमा आइदिउँ न नि हामी परिवार त फेरि है।
म 9 तारिक उस तारिक भर्ती तारिक छ त्यहाँ त आउनु।
उयो चाहिँ के भन्छ? औ र स्मृति कहाँनिर हो खोप्रेल?
मतलब 9 तारिक।
खोप्रेल कहाँनिर हो?
म त चिन्दिनँ, जान्छु गएँ, कहाँ गयो गएँ।
खोप्रेल कहाँनिर हो घर?
पम्पको पछि छ, भारत पम्पको पछि। होटल बजार त होइन, बजार क्रसै गर्नु।
भाउजूहरूको मामाहरू पनि छ नि त वहीँ घर।
पम्प, पेट्रोल पम्पको त्यहाँनिर?
हजुर, यता यो वस्तु बिहारको गेटहरू छ नि।
हजुर।
त्यसकै रोडतिर पम्प छ।
मेरो चाहिँ खोप्रेल सैनिकपुरीमा चाहिँ मामा हुनुहुन्छ नि त कि।
म त गयो भने कहाँ हो केही चिन्दिनँ त।
अस्ति आउँदा याद भएन?
म त केही त्यस्तो लोकेसनहरू याद गर्नु जान्दिनँ त, अन्त मलाई कराउँछ, तिमी चाहिँ कराउँदा जान्छौ, केही याद गर्दैनौ है, बोर्डहरू याद गर्नु पर्दैन भनेर हुन्छ।
दार्जिलिङबाट मेरो हस्बेन्डको साथी आउनुभएको थिएछ नि त यहाँ घरमा। मेरो देउरानीको पनि दार्जिलिङ नै हो नि त घर, अन्त उनीहरूलाई पनि चिन्छ, आउनुभएको रहेछ। म आउँदाखेरि आइराख्नु भएको रहेछ हो। मेरो काका ससुरासँग गफ गर्दै, देउरानीसँग गफ गर्दै बसिराख्नु भएको रहेछ। अब उहाँ फर्किनु भएको अरे यहाँ मतिगढा खोप्रेलको, खासमा चाहिँ दार्जिलिङको हो, आर्मीमा हुनुहुन्थ्यो। पेन्सन आएर चाहिँ मतिगढा खोप्रेलमा चाहिँ घर बनाएर बस्नु भएको रहेछ। अन्त चाहिँ आउनु भएको रहेछ भेटघाट गर्नु। जानुपर्छ एक दिन, आउनुहोस् भन्नुभएको छ।
अब आउनु भाउजूलाई पनि लिएर आउनु।
एकदम पक्का नि ल। हाम्रो परिवार त डल्लै यहीँ, तिहारमा त झन् डल्लै हुन्छ। तेल हाल्न अन्त। मेरो नाम हाल्नु
ओइ, बाजेको नाम हाल पैसा चल्छ।
यो बाइक त पुरा उयो गर्दो रहेछ है। किन मलाई नुन चर्को चर्को भएको? भोक लागेको बेलामा त खाना कम्ता मिठो हुँदैन नि त है। भोक टरेपछि तर मजा आउँदैन।
बोल्दै बोल्दै ए मिठो
बन्दाकोपीमा किनामा हालेर बनाएको रहेछ, दामी भएछ। तर नुन चाहिँ अलिकति कडा भएछ रजनी।
आमाले बनाएको नि त।
दामी भएछ।
तल।
नुन चाहिँ कडा भएछ। कति दियो? चुप थाप्नु पर्दैन थपक्कै। मिठा खानेपछि अलि मिठा खानु पर्थ्यो नि मिलियरी।
मिठा खानु त पैसा थाप्नु भन्छ। हट, कहाँ थाप्छ हौ? बिचरा दादालाई चाहिँ अब उयो जस्तो लाग्यो होला नि त, अब सानै, अब तपाईँलाई सानैबाट देखेको हो।
तर बहिनी जस्तो तस्तो रहेछ हौ भने एउटा उयो पनि भएन रहेछ। त्यो टेन्सनहरू लिँदैन होला नि त है भने मलाई अँ लिँदिनँ टेन्सनहरू। त्यही त जस्तो तस्तो रहेछ।
राजकुमारभन्दा सानो हो।
सानो नि हौ।
विनयहरू त झन् सानो है, कत्रो कत्रो देखेको तर विनयलाई।
बोली त दादाको तर त्यस्तै।
विनयलाई तर ऊभन्दा विशालभन्दा ठुलो देखेको है।
ठुलो देखेको, कत्रो मोटो हाइट छ नि त।
हाइटले गर्दा रहेछ।
हाइट र
हाइट भयो फेरि भएन, बुहारी चाहिँ त्यस्तै छ फेरि आमा।
अँ, गायत्री।
तर राम्री है बुहारी।
हाम्रो देनाको आफ्नै पर्दो रहेछ है ऊ त।
विनयको बुहारी। देनाको आफ्नै पर्दैन।
भदैनी भदैनी आफ्नै भन्दा पनि उयो अरे हौ, पर्ने।
हँ?
पर्ने हौ।
हो र?
अँ, आफ्नै त मजाको हो त।
भोक लागेको बेलामा कस्तो मिठो भयो आम्मामा। सबै भात खाएँ, सबै भात खाएँ। बिहान खाजा पनि नखाएको हो।
कसरी भ्याक्सिन लाउनु आएको?
होइन, म नास्ताहरू बनाउँदिनँ नि त बिहान हतपत।
बाबाले के भन्दै थियो होला रजनी, भाउजूलाई त सुई हान्ने बित्तिकै उयो हुन्छ होला, के अरे खाजाहरू, के अरे खाना खाएर फोन गर्नु न।
नास्ताहरू खाँदैन नि त हामी त्यति साह्रो।
ए भाउजूलाई थाहा छ, पहिला पनि हानेको त, सेकेन्ड डोज पो हो त अब भन्दै भनेको
अन्त होइन आउँदा पहिला चाहिँ, पहिला फर्स्ट डोज हान्नु जाँदा त मैले खाजा बनाएर मजाले खाएरै गएको हो। सेकेन्ड डोजमा चाहिँ बिहान उठेर काम त्यत्तिकै उयो गरेँ, कहाँ छिटो उठ्नु पऱ्यो भनेको कि दादालाई 7 बजीतिर फोन गरिदिनुहोस्, फोन गर्नुहोस् ल भनेको थियो हो। 8 बजी, 8 बजी पो फोन गरेछ हो।
के गर्नु, भिडियो बनाएको?
त्यहाँबाट के भन्छ, 8 बजी फोन गऱ्यो, उठेँ हो। उठेर त्यहाँदेखिको अन्त उयो गरेँ, सानासिनो घर गरेँ, के गर्दा 9हरू बजिहाल्यो। तर त रेडी भएर आएको नि त, भरे त 8 बजी उठेछु। म यहाँ किरानीमा उयो खाएँ नि 30 रुपियाँमा त्यो ब्रिटानियाको क्या केक किनिकन खाएँ, पानी साह्रै मिठो भएछ हौ, चाटी चाटी खाएको। खाइ अगाउनु चाटी मोटाउनु भन्छ नि, म चाहिँ चाटेर मोटाएकै।
पवनलाई पनि हिजो उयसको ड्युटी हेऱ्यौ तिमीले?
अँ होइन, कसले कुटेको रहेछ हौ त्यहाँ बस्ने पुलिसहरूले है?
अँ लाइभ हेरेँ त मैले, पुलिस पुलिस हेरेँ मैले त लाइभ हेरिदिएको।
लाइभ त हेरेँ त मैले पनि।
म चाहिँ परिवारको सरकोमा गएको थिएँ पनि तर होइन नि, आजसम्म चाहिँ अब यत्रो ड्युटी बस्यो, आजसम्म त उयो गरेको थिएन नि त। के भन्छ,
तर पनि पवन हो।
खाना खाइसकेँ मैले हो। अब यहाँ अलिकति भाँडा थुप्रेको छ, भाँडा मोल्छु।
हाम्रो सानो भाउजूलाई सोधिदिनु
धन्न भइहाल्यो नि हौ मेरो त।
ओ भाउजू, तपाईँको कति तारिक अरे?
यति लाइन छ अझै, भगवान् कति लाइन छ। अब हेर्नुपर्छ बा ज्वरो आउने हो। अस्तिको पालि फर्स्ट डोज लाउँदा झन्डै मरेको थिएँ, टाउको दुखेर भमिट भएर झन्डै मरेको थिएँ हो। अब योपालि चाहिँ के हुन्छ, तर दबाई दिएको छ, दबाई खाएर सुत्नुपर्छ है। अब एकछिन रेस्ट गर्छु म, भाँडा मोल्छु पहिला, एकछिन रेस्ट गर्छु, त्यहाँबाट अहिले एकछिनमा भेटौँ है त गाइज। म सुतेर उठेको, अब एकछिन झप्की लिएछु, एकैछिन नानीहरू कराएर सुत्नु पनि सकिनँ, एकैछिन आँखाको उयो मात्रै मारेँ हो। एकदम अघि लाइनमा उभिँदा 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 थाकेछु कि घामले गर्दाखेरि एकछिन सुतेछु।
भाउजू एउटा उयो ल्याउनु त, एउटा मामा ल्याउनु त।
अब झालमुरी खान्छु, मलाई पनि बनाइदेऊ ल 10 रुपियाँको झालमुरी रजनी।
पहिला उसलाई बनाइदिइहाल्छु नानीलाई कि त्यसलाई बनाउनु।
ल के मामा दिनु अरे?
अँ एउटा दिनु न।
मेरो नन्दाको चाहिँ दोकान छ यहाँ हो घरमा, अन्त यहाँ एकछिनै अन्त अब झालमुरी खाने, यहाँनिर दोकान छ उसको। एक्चुली यो दोकान चाहिँ मैले चलाउँथेँ, मेरो दोकान थियो हो। अन्त चलाउँदा चलाउँदै मेरो सासुआमाको हात भाँचियो त, त्यही भएर मैले अलिक भ्याइनँ, घरमा म एक्लै भएर मैले चलाउनु सकिनँ, त्यही भएर मैले चलाउनु छोडिदिएको थिएँ। अन्त यत्तिकै बन्द गरेर राखेको थिएँ, मेरो नन्दाले चलाउँछु भनेर चाहिँ नन्दाले चलाउँदैछ। ठिकै छ, घरमा जसले चलाए पनि होइन, घरकै सम्पत्ति हो, घरकै त चिज हो। मेरो नन्दा ऊ झालमुरीवाली मलाई मिठो बनाइदेऊ ल झालमुरी, पिरो पिरो परेको, ठिक्कैको पिरो, दामी बनाउँछ उसले, झालमुरी एक्सपर्ट हो नि त ऊ चाहिँ फेरि। यहाँ हेर्नु न ऊ झालमुरी झालमुरी, ए चटपट चटपट आयो चटपट आयो भन्देऊ न।
दही बनाउँछु, को कोलाई खानु मन लागेको छ आउनुहोस्।
आयो एउटा के भन्छ नेपाली उयसमा थियो नि आजकलको लभमा, ए चटपट आयो चटपट, आज चटपट भोलि छटपट भन्छ नि, हो त्यस्तै गरिदेऊ नि तिमी पनि, ए चटपट आयो चटपट भनिदेऊ। आइयो हौ छ्या, मेरो कान चिलाएर मर्नु आँट्यो हौ, मेरो यो कानमा इन्फेक्सन भएको छ कि तपाईँहरूले मेरो भिडियोमा देख्नुभयो होला, अस्तिको भिडियोमा मैले कानमा यहाँ रुवा खाँदिरहेको थिएँ हो।
भाउजू यहाँबाट एउटा उयो दिनु त, कागज दिनु त।
आयो मेरो कानमा यहाँ इन्फेक्सन भएको छ, मेरो कानको पर्दा चाहिँ फाटेको छ त, त्यही भएर चाहिँ यहाँनिर के भन्छ पुरा चिलाउँछ हो, अनि त्यही भएर म कानमा रुवा हालिबस्छु।
भाउजू उहाँबाट कागज दिनु न, कागज दिनु न भन्छु, उहाँबाट कागज ल्याउनु।
अन्त हाँ कुन चाहिँ यो ठुलो कागज?
नमस्ते।
यस भाग्यमानी हुनु, ओके भाग्यमानी हुनु, देब्रे हातले भयो, सरी ल।
नमस्ते, कतिखेर आइपुग्नु भयो?
एउटा मात्रै म अघि आएको त,
हँ? के अरे औषधि
के गर्नु होला भनेर, दबाई खानु हुँदैन भनेर नि
के को हौ, केही पनि हुँदैन।
यहाँ
चाहिँ
ए प्रेग्नेन्सीमा लाउँछ लाउनु त है,
नानीलाई।
लाउँछ कि बाइचान्स ज्वरोहरू आयो भने टाउको जिउहरू दुख्यो भने चाहिँ
20 रुपियाँ बनाइदिइहाल्छु,
आउँदैन होला हौ ज्वरो।
भारी क्या।
यहाँ हाई भन्दैन हौ मेरो साथीहरूलाई, मेरो
कसलाई बाँडिहाल्छु, भाउजूले पनि खान्छ।
हाई
भ्युवर्सलाई हाई भन्दै। यो चाहिँ मेरो बहिनी हो, यो मेरो घरको छिमेकी बहिनी, मेरो फेभरेट बहिनी।
युट्युब ला म त भिडियो गरेको छैन।
झालमुरी, झालमुरी मेरो नन्दाले बनाएको। वाउ, क्या देखेको हौ, टेस्टी पनि त टेस्टी छ। मैले त 10 रुपियाँको बनाइ मागेको थिएँ हो।
खाने हो, खाइसक्यो भनौँ।
खाइसक्नु आँटेँ। अघि त्यो देखाउनु चाहिँ बिर्सेछु कि यहाँ अर्को बनाउँदै गरेको चाहिँ मैले देखाइदिएको नि। म पनि खाँदैछु झालमुरी।
ल्याउ।
वाउ,
तिमीलाई पनि झालमुरी कि बित्था भनेको?
दामी। अयानले त अहिले भर्खर लगेको होइन? कसलाई लगिदिएको? कसले पठाएको अयानलाई? अहिले चाहिँ आ तिमीले एक्लै खाएको थियो? आम्बो, एकैछिनमा खाएर पनि फेरि आएको। मिठो लागेछ, दामी बनाउँछ नि त मेरो नन्दाले।
मच्छर छ त्यहाँ पुरा। यहाँ।
मिठो बनाउँछु।
ऊ चाहिँ कसको छोरा हो? हँ? ए कसो?
पकाएको मेरो नन्दाले खाना पकाउँदैछ।
मैले भात पाक्यो हो।
आज नन्दाले पकाएको हातले पकाएको खानु पऱ्यो भनेको, नन्दाको हातले पकाएको
अनि है
हो त। अन्त कति भाउजूले पकाएको मात्रै खान्छ होइन? कहिलेकाहीँ त यसो नन्दाहरूको हातले पनि पकाएको खाऊँ न भाउजूहरूले नि।
उयो आज चिकन बनाउँछु हो।
खै हेरौँ, ए चिकन बनाउने।
चिकन रेडी छ यहाँ हो।
ल ल ल, मजाले पकाऊ, त्यहाँबाट थपक्क पस्केर टेबलमा राखिदेऊ।
ल ल, थपक्क त्यो खुवाइ पनि दिनु कि
आ गर्छु, खुवाइ पनि देऊ न, झन् राम्रो नि है। आज इन्जेक्सन लाग्छु, हात पनि दुखिरहेको छ।
त्यही तपाईँले
आयो, यो चाहिँ डल्ले खुर्सानी
दादालाई।
मेरो बुढाको लागि अरे हौ। यो डल्ले खुर्सानी कति माया गरेको नि। लै लै बिचरा, अब हाल्ने बेला भएछ त यसलाई।
तर पिरो पिरो रहेछ, भोलि हाल्नुपर्छ।
डल्ले खुर्सानीकै अचार पनि हाल्दा हुँदो रहेछ त हौ।
भिनेगरमा हालौँ भनेको थिएँ कि भाउजू, तर हाल्दिनँ, उयो अमिलो ए पिरो डल्लै काट्ने रहेछ।
ए नहाल भेनिगरमा। होइन, उयसको अचार पनि हुँदो रहेछ त, डल्ले खुर्सानीको अचार पनि मजाले बनाउँदो रहेछ हौ।
त्यो पेस्ट गरेर।
पेस्ट गरेर होइन, डल्ले खुर्सानीलाई पनि तेलमा पकाएर।
कसरी हौ तेलमा पकाएर चाहिँ?
खै अस्ति नै मैले युट्युबमै हेरेको, एउटा च्यानलमा छ कि डल्ले खुर्सानीको अचार हालेको हेरेको, डल्ले खुर्सानीकै धुलो हालेर पो त आम्मामामामा कस्तो चाहिँ हुन्छ होला डल्ले खुर्सानीको अचारमा डल्ले खुर्सानीको धुलो हाल्दा। पाकी पाकी हुँदो रहेछ खाना। यो चाहिँ के को लागि पानी बसाएको हो?
बाबाको लागि हौ।
ए किन तातो पानी खानुहुन्छ बाबाले?
अन्त सर्दीहरू लागेर कस्तो भइरहेछ।
पाकेर रेडी भइसक्यो चिकन।
ए राम्रो पनि देखेको छैन, सेतो पनि सेतो बनाउँछ।
कराई चाहिँ ठुलो न ठुलो, मासु चाहिँ कम्ती रहेछ त, पिँधमै छ त मासु त।
1 केजी मासु हो त।
आयो अब चाहिँ मजाले खानुपर्छ। इन्जेक्सन लगाएर ए के भन्छ भ्याक्सिन लगाएर आएको दिन चाहिँ मजाले मासु खानु भन्छ नि त कि, त्यही भनेर मासु ल्याएर पकाएर खुवाएको अरे हौ मलाई नन्दाले।
खानु खानु हुन्छ
भाउजूलाई ज्वरो नआओस् भनेर, भाउजूलाई एनर्जी आओस् भनेर अरे हौ खुवाइदिएको, खुवाउने अरे हौ पकाएर बिचराले।
ज्वरो आयो माऱ्यो
भरे मासु खाएर ज्वरो आयो भने मारे झन्।
रातभरि मलाई सुत्नु।
यो चाहिँ उतापट्टि अब देवरहरूकोमा पुऱ्याइदिनु आँटेको। यो चाहिँ बाँडीचुँडी खानुपर्छ नि त है।
हाम्रो चाहिँ।
उनीहरूले पनि पकाउँदा हामीलाई दिन्छ, हामीले पनि पकाउँदाखेरि दिनुपर्छ। यहीँ छ नि त घर, यहीँनिर हो, आँगनमै छ। ओके त गाइज, आज यो मेरो भिडियोलाई म यहीँ समाप्त गर्दछु। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला भनेर। यदि हजुरहरूलाई मन पर्यो भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला है। हजुरहरूको मायाले नै म अघि बढ्न सक्छु होइन। हजुरहरूले धेरै धेरै माया दिइराख्नुहोस् होला मलाई। Okay, thank you so much, bye.